मौसमै ड्यामेज भए जस्तो भइसक्यो। अनि वान वेबाट आउने मूर्खहरू। The actual looks of Patan during holiday. कति यो चुनाव लाग्न लागेको भएर होला होइन, मान्छे पन्जा लगाएर टच गर्दाखेरि अलि स्मुथ फिल आउँदैन। जोसमा भनेर भ्लगर हो भनेर घुसाउनु भएन नि त यार, होइन? जता मन लाग्यो त्यतै। यहाँ जाउँ भनेको साइडमै कप्स रहेछ। ल, congratulations. Hello beautiful souls, what's up, what's up? A brand new day and a brand new video. हो, हामी चाहिँ ड्युटीमा चल्दिसकेको छौँ है। मजाले पाटनतिर अर्डर आएको छ, यसो चिलमा पाटन साइडतिर घुमेर आउँ न। पहिलाको जस्तो भक्तपुरै मात्रै देखाउनु पर्नेवाला छैन कि अहिले भनेको त ए काठमाडौँ पुरै, काठमाडौँको गल्ली गल्ली एक्सप्लोर गरिन्छ नि त। अब यसो काठमाडौँ पनि घुम्नु पऱ्यो नि त। भ्यालीभित्र त अब लगभग लगभग भित्र बाटो वरिपरि भ्यालीभित्रको ठाउँहरू त यसो राउन्ड हान्नु परिहाल्यो नि बाइकमा, होइन? पाटनको मन्दिर देखाउन जान लागेको होइन, जस्ट पाटन एरियामा जाँदैछु भन्ने कुरा चाहिँ अपडेट हो। खाल्टै खाल्टोमा बाइक कुदाइरहेको छु जस्तो हुन्छ यार बेला बेलामा त। क्रस फायर एक्सआरहरू लिनुपर्छ कि क्या हो काठमाडौँको बाटो हेरिकन त। हो भने भित्रभित्र बाटोमा त यस्तै हुन्छ भने खाल्टो बङ बङ खाल्टो हुन्छ। अनि एउटा फ्लोमा बाइक कुदाइरहेको भर्खर पनि फेरि फ्लोमा बाइक कुदाइरहेको बेला पङ्गवाला टाइपको हुने कि। ए यताको बाटै बन्द गर्दै रहेछ। ल म झन् यहाँबाट ट्याक्क लेफ्ट लिउँला भन्ने प्लानमा थिएँ। ठिकै छ, अब सिधै जाउँ। अनि नि यस्तो अफरोड हुन्छ काठमाडौँ भ्यालीभित्रको बाटो रे यार। फेरि अर्को खाल्टो हेरे भङ्ग। अनि यस्तो बाटो हेरिकन त अनि नर्मल बाइक्सले त चाँडै बिग्रिन्छ त यस्तो बाटोमा कुदायो भने त। यसको लागि त अफरोड बाइक किन्नुपर्ने जस्तो वाला सिन छ त यहाँ त। अनि तर बिस्तारै कुदाउने, अब के गर्नु, अब नेपालमा अलि रफ राइडिङ मात्रै गरेर भएन, अफरोडको लागि मात्रै सोचेर भएन है। अफरोड बाइक नै महँगो छ नि मुला, 4 लाख, 4 लाख पर्छ यार कम्तीमा पनि। 4 लाखबाट सुरु छ अफरोड बाइकहरू, यो हिरोको एक्सपल्सहरू टाइपको क्या। अब आज स्याटरडे भएर होला क्या बाटो चाहिँ खाली खालीवाला टाइपको, पुरै स्मुथवाला राइड हुन्छ क्या। छुट्टीको दिनमा प्रायः मान्छेहरू अब अफिस बिदा हुन्छ नि त, अनि अफिस बिदाहरू अब घुम्न जाने यताउता हुन्छ, अनि रोड चाहिँ क्या खाली हुन्छ क्या, जाम खासै परिँदैन स्याटरडे चाहिँ प्रायः ठाउँमा, होइन? मलाई चाहिँ स्याटरडे त्यस्तो फिल हुन्छ अभियसली, अब पर्सनली मेरो ओपिनियनमा चाहिँ। अब तपाईँहरूलाई चाहिँ के कस्तो हुन्छ भन्ने कुरा चाहिँ खासै थाहा भएन है, त्यो बारेमा मलाई जानकारी छैन। ग्वार्कोको माथि फ्लाइओभरबाट जानुपर्ने, तर आफूलाई यता पाटन साइड जानुपर्ने भएर चाहिँ तल्लो बाटो आउनु पऱ्यो। ठिक छ, जाम हुँदैन आजकल पहिलाको हेरिकन त। यहाँ 1 घन्टा 1.5 घन्टा कुर्नु पर्थ्यो भने जाममा पुरै। यो टिभीएस रेडर पनि दामी छ यार, पुरै सेक्सी कलरमा यार। उफ, तर हाम्रो पनि वान अफ the best नै छ। सो पाटनको गल्ली बाटो, याला सडक होइन यो, खै के सडक हो, सडक चाहिँ सडकै हो यो। पाटनको सुनधारा, सुनधारा होइन, सुनधारा, पाटनको सुनधारा आइपुग्यो। सुनधारा, सुनको धारा चाहिँ यहाँ लेफ्टपट्टि छ। यहाँ हामी चाहिँ सिधा जानुपर्ने। यहाँ कसको बिहे चलिरहेछ कि के हो है, कल्चरै कल्चर के यो पाटन ललित हुन्छ नि, यो पाटन भक्तपुरतिर चाहिँ नेवार कम्युनिटीले दामी कल्चर रिफ्लेक्ट चाहिँ बबाले गर्ने के। पर डे अथवा विदिन अ विकमा केही न केही भइरहेको हुन्छ। अनि कल्चर बचाएकै नेवारी कम्युनिटीले हो जस्तो लाग्छ नेपालको चाहिँ। अरूले नि बचाउँछन्, नबचाउने होइन, तर इन्टु 2 टु 3 टाइम्स चाहिँ नेवारी कल्चरको फेस्टिभल्सहरू पर्ने भएर त्यो कल्चर जहिले रिफ्लेक्ट भइरहेको छ कि। के हो, मलाई मात्रै त्यस्तो लाग्ने हो कि के हो। पाटनको पुरै मन्दिर, अब यहाँ बसेर मन्दिर देखाएर बस्ने खालको सिनमा आएको होइन म घुम्नलाई है। यही नै हो पाटन। अब कति मान्छेलाई थाहा नहोला। This is the actual looks of Patan during holiday. कति मान्छे छ मासला, ओहो, crowded, very very crowded at Patan today.
होइन। कृष्ण मन्दिर चाहिँ ऊ त्यहाँ हो। क्याफे डी क्लब कि के भन्नेमा अर्डर आएको थियो यार। सो पाटनमा चाहिँ आज हल्ला खल्ला चाहिँ यस्तै नै छ। अलि मान्छे क्राउड क्राउड छ, बिदाको दिन सबैजना मान्छे आएर बसिरहेको। अब यहाँ रक्तदान जीवनदान कार्यक्रम पनि चलिरहेको छ। कुनै दिन यसो है बेलुकाको नाइट फुटेज हेर्न आउनुपर्छ छुट्टी परेको दिनमा। ल Patan, see you after some days. अब यहाँ जाम हुन्छ कि यो सानो बाटो, छुट्टीको दिन सबैलाई। यताबाट त सवारी साधन निषेधै हाल्दो रहेछ। यहाँ के रहेछ यहाँ? बोल माया हृदय खोलेर के हुन्छ र मसँग बोलेर, कान्छी मसँग बोलेर। कस्तो स्टेटमेन्ट पढे जस्तो गीत गाइदिन्छु नि म फेरि बेला बेलामा। यो चुनाव लाग्न लागेको भएर होला होइन, मान्छेहरूको त्यो हुन्छ नि अब सर्टेज हुने टाइपको ग्यासै एक्स्ट्रा, हाम्रै घरमा मलाई एक्स्ट्रा ग्यास ल्याइराख्नुपर्ने छ है भन्ने खालको भइरहेको थियो कि अब चुनावले गरेर बन्द हुनसक्छ भन्दै। ठिकै छ। आज त यतै पाटनतिरै मात्रै घुमिरहेछ। अब पाटनतिरै मात्रै घुमाउँछ जस्तो छ हामीलाई आज। ठिक छ, पाटन एक्सप्लोर हान्दैछु म पुरै गल्ली गल्ली होइन। यो ढुङ्गा छापेको बाटोमा फेरि यस्तो रिस्की हुन्छ नि, चिप्लिन्छ क्या यो। अहिले त चिप्लिँदैन, पानी पर्ने मौसममा यस्तो बाटो हिँड्नु पऱ्यो भने चाहिँ अलि विचार गरेर केयरफुल प्रिकसन अप्नाएर हिँड्नुपर्छ पुरै। यो अर्कै के ग्रेनाइट स्टोन हो कि, अनि यो चिप्लिन्छ कि यो पिच रोड जस्तो वाला टाइपको हुँदैन कि। ओए ओए ओए, म पनि कट्छु ल ब्रो। पुरै दामी दामी भइरहेछ अब गल्ली गल्ली के। म्याप्सले त देखाएको छैन यस्तो बाटो है, हल्का फुल्का आफैले एक्सप्लोर हान्नुपर्छ। अहिले चाहिँ हामी ठ्याक्कै भन्नुपर्दाखेरि पिम्बाहाल आइपुग्यौँ। पिम्बाहाल त्यो लेफ्ट साइडवाला हो कि पिम्बाहाल। यहाँ त स्वाम हाँस के के हो यो, पुरै बोटिङ सिस्टम भइसकेछ नि त। लौ न, धेरै भएछ क्या हो पिम्बाहाल नआएको, यस्तो अपग्रेडेड भइसकेछ पिम्बाहाल त। अनि भ्यालीभित्रको सानो पोन्ड घुम जहाँ चाहिँ बोटिङ गर्न मिल्छ भने जस्तो भएछ नि। हो यस्तो यो पानी परेको छ नि, यस्तोवाला वेट सर्फेसमा यो ढुङ्गामा चाहिँ अलि सम्हालेर ल खालको हुनुपर्छ यहाँ चाहिँ। कताबाट जानु त अब होइन, अब हामी यहाँबाट दिल्ली बजारतिर लाने अर्डर छ, मैतीदेवी साइडतिर। अनि त्यही हो, अब पाटनबाट बल्ल निस्क्यौँ। ठ्याक्कै पाटन ढोका आइपुगेछौँ नि। पाटन मल्टिपल क्याम्पस होइन, यो राइटपट्टिको हो नि। आज पाटनमै प्राय म्याक्सिमम् अर्डर पाटनमै गरेँ मैले यार आज। अरू भने त्यस्तै हो, त्यो सानो बाटो हुने भएर चाहिँ अलिक समस्या हुने क्या पाटनतिर चाहिँ। यसो एक्सप्लोर गर्न निस्केको, अब दिउँसोदेखि पाटनको पाटन थियो। मौसम अझै खुल्या छैन यार, 2-3 दिन भयो होइन, घाम लाग्ने अनि धुम्म हुने टाइपको, पुरै तराई भाइब्स भइरहेछ भने। 5 मिनट घाम लाग्ने 10 मिनट धुम्म हुने, 5 मिनट घाम लाग्ने 10 मिनट धुम्म हुने खालको। तराईतिर यस्तै हुन्छ नि, 12-1 बजीसम्म जाडो महिनामा घामै लाग्दैन भने बेला बेलामा त 2-3 दिनै घामैको अनुहारै देख्न पाइँदैन हौ, त्यस्तो खालको हुन्छ नि। अहिले नि काठमाडौँमा चाहिँ यस्तै टाइपको भइरहेछ। पन्जा लगाउनु पर्ने, पन्जा ब्यागमै थियो। धेरै यो म्याप्सहरू चलाइराख्नु पर्ने हुन्छ, अनि त्यो भएर पन्जाले राम्रोसँग भने बेला फ्याट्टै टचै हुँदैन कि, टच चाहिँ नहुने चाहिँ होइन, टच चाहिँ हुन्छ तर स्लो रियाक्ट गरिदिने कि। त्यो हातले टच गर्नु र पन्जाले टच गर्नुमा धेरै फरक पर्छ कि, फिलै फरक हुन्छ नि होइन र। हातले टच गर्दाखेरि कस्तो फिल आइरहेको हुन्छ मोबाइल चलाउँदाखेरि, सुई सुई स्मुथसँग होइन। पन्जा लगाएर टच गर्दाखेरि अलि स्मुथ फिल आउँदैन। अनि यो कुरा चाहिँ फेरि मोबाइलमा मात्रै लागु हुँदैन नि, मिलाएर अब जता जता नि लागु हुन्छ यो। उही यो टनलमा आएर हुइँ गर्नुपर्ने बिर्सिहालेँ यार। अरे बाफ्रे, साइड लाइट केही नबालिकन सिधै को यस्तो महान व्यक्ति।
महान व्यक्ति त हो नि, अब के भन्नु त, अब झाइलाल्सहरू हो भन्यो भने फेरि रिसाउलान्, महान व्यक्ति हो। ए हार्ले यार, त्यहाँ लेफ्टपट्टि हार्ले डेभिडसन। हनुमान स्थान, जय हनुमान। 4:30 बजिरहेछ यार, बिहान दिउँसोको के पिएमवाला 4:30 बजे यस्तो 2-3 दिन भयो होइन, घाम लाग्ने, त्यो डुम्म हुने, के खालको के खालको मौसमै ड्यामेज भए जस्तो भइसक्यो। अनि अरे बाफ्रे कस्तो सुतेको हो बाइक। यहाँबाट हामी राइटतिर जानुपर्छ, कालिका स्थान साइडतिर। जावा मोटर्स कसरी आएको, जावा मोटर्स, जावा मोटर्स भन्ने खालको। ल डेलिभरी पनि भयो, ओम गणेशाय नमः भनेर अब हामी पुतली सडक चल्दिउँ। ल यो ग्रिन लाइटमै भ्याउनु पर्ने हुन्छ, हल्का स्पिड लिएर स्याट्ट यो ग्रिन लाइटमा कट्यो भने कट्या कट्यो हुन्छ कि। त्यो रेड लाइटमा बस शनिबारको दिन पनि रोकेर बस्नु मनै हुँदैन नि काका, बिस्तारै। स्याटरडेको दिनमा पनि अनि अब रोकेर बस्नु त। यो स्टोर एडेड अ पोस्ट रे के हो? मेरो स्टोरको आइडी कोसँग छ? क्राउन गणेशजीलाई ढोगेर जाउँ यार। ओम गणेशाय नमः। Thank you God, thank you for everything that have been received by me है। भोल माया हृदय खोलेर के हुन्छ र मसँग बोलेर। सो रेस्टुरेन्ट चाहिँ खै यतैतिर रहेछ, हबिबिज। एकैछिन है त। सक्यौँ हामी दरबार मार्ग साइडबाट है। धुम्म घाम। यहाँबाट हामीले यु टर्न हान्नुपर्छ, एउटा राउन्ड अबाउटै हानेर एउटा है, सिङ्गल राउन्ड अबाउट। त्यो आइल्स क्लासमा हुन्थ्यो कि, after the round about take the first left. Narayanhiti राजदरबार, राजा आइपुगेको छ है, राजदरबार जानलाई आज। त्यो चाहिँ म हो नि फेरि कुरो हो। यो वाला कलरको बाइक आज कस्तो देखिया देखे भएको छ है, यो रेडर ग्रे एन्ड रेडमा सेक्सी लुक्स के माइला। ओइ मान्छे छेक्ने कता जाने हो यो? ठुल्ठुलो गाडीको पछाडि बस्नु चाहिँ लास्टै रिक्स हुन्छ के, देखिँदैन नि यसमा, यति धेरै ब्लाइन्ड स्पट्सहरू हुन्छ नि। सायद त्यो गाडीले मेरो बाइक त देखाएको छैन होला, म यत्तिको डिफ्रेन्समा बसिरहेको छु कि त्यही पनि। वान वे त होइन नि यो, टु वे नै हो नि। त्यही त झन्डै मै कन्फ्युज भइदिएर। क्या दामी बनाएको रोडको छेउछेउमा है, यतैको कम्युनिटीले बनाएको त होला नि यो, मतलब हालौँ सबको घर अगाडि एक एउटा सानो सानो रुख भने जस्तो कस्तो ब्युटिफुल देखेको कि, कस्तो नेचर लभिङ पर्सन हुन थालेको छु म। मान्छे त लभिङ छुँदै छुइनँ। के भयो ए गर्छ त दाइ, फेरि ए गर्यो है, किन बोलाएको दाइ? यत्तिको छोडिदिनु परिहाल्यो नि, जोसमा भनेर भ्लगर हो भनेर घुसाउनु भएन नि त यार होइन, जता मन लाग्यो त्यतै विचार गरेर। साई उहिले हान्दिर भाइले स्लाइड पनि हान्छ कान्छोले फेरि। कहाँ आइपुगे चाहिँ मलाई नि यो ठाउँको नाम चाहिँ थाहा छैन है। फेरि अब दरबार मार्गबाट मस्तसँगले ग्वार्खुतिर है, ग्वार्खुतिर नो लेफ्ट टर्न भनेर उ त्यहाँ साइन रहेछ। अनि यसरी स्पिडमा आउने हो त मुर्दार, अर्को वान वेबाट आउने मूर्खहरू। के हो कस्तो क्राउड भयो त एक्कासी। अब सबैजना घुमेको मान्छे फर्किन थाल्यो क्या हो। यस्तै ब्लुटुथ लिनुपर्छ कि क्या हो, म पनि हेलमेटमा लगाए जस्तै टक्क लाइटवाला। चल्दियो सुइँ जाउँ भनेको साइडमै कप्स रहेछ। फुल माया हृदय खोल, कस्तो यो गीतै ठ्याक्कै आइरहेछ भने मुखमै हुन्छ नि यो गीत मात्रै गुनगुनाएर। सो आजको लागि अब यति नै है। अब बेलुकाको 6 बजिसकेको छ, अँध्यारो अँध्यारो पनि भयो। अब के भन्नु त अरू त, अब रेकर्ड त म गरि नै हाल्छु, सेफ्टी पर्पोजको लागि मलाई चाहि नै हाल्छ रेकर्डिङ्स है। तर त्यति भन्दै अब आजको भिडियो चाहिँ यतैतिर अन्त्य। अब यस्तै यस्तै राइडर्सहरू गरियो, बेलुका केही रमाइलो टाइपको कुरा भयो भने म मिलाएर हाल्ने नै छु। त्यतिखेरसम्म राम्ररी बस्नु होला। मौसम अलिक चिसो चिसो छ, तातो पानी धेरै खानु होला। ब्याट्री डाउन भनिदिइसक्यो कि क्यामेराले, अब यसलाई पावर ब्याङ्क हालेर चार्जमा हाल्नुपर्छ, त्यही भएर।